नमस्ते, फेरि एउटा भिडियो बनाएँ। यो भिडियोमा राम्रोसँगले बोल्न आउँदैन। तपाईहरुले यो भिडियो सुन्नु भएर हेर्नु भएर सक्दो सेयर लाइक गर्नुहोस्, ती व्यक्ति भएको ठाउँमा पुगोस्। बालेन शाहलाई म एउटा अनुरोध गर्न चाहन्छु, अहिलेको जेनजीद्वारा बनेको प्रधानमन्त्री र गृहमन्त्रीलाई, बालेनको झोलेलाई, गृहमन्त्रीलाई म एउटा अनुरोध र बिन्ती गर्न चाहन्छु। यो अहिलेको अन्तरिम सरकारले रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधेको देख्दा मलाई अचम्म लाग्यो। किनभने काङ्ग्रेस एमालेको दुई तिहाईको सरकारले राजनीतिक प्रतिशोध साधेर रवि लामिछानेलाई जेल पठाएको, जेलमा थुनेको थियो भने अहिलेको सरकारले पनि रवि लामिछानेलाई राजनीतिक प्रतिशोध साधेकै छ। कहिलेसम्म? किन डराएको रवि लामिछानेसँग? डराउनु पर्ने कारण के छ? रवि लामिछाने साँच्चीकै ओरिजिनल सगाई ठग हो त? कदापि होइन। उहाँलाई षड्यन्त्रपूर्वक फसाइएको छ, झुटो मुद्दा झुटो आरोप लगाइएको छ, उहाँलाई राजनीतिक प्रतिशोध साधिएको छ। त्यही पनि आज रवि लामिछानेज्यूलाई यसरी यस्तो तरिकाले रवि लामिछानेज्यूलाई फसाइँदैछ, फसाइएको छ। कति 7वटा जस्तो अदालतमा घुमाएर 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 अन्तिममा नक्खु जेलमा लिएर कोचेको छ। आज हामीले रवि लामिछानेको रिहाईको लागि आवाज उठाएका छौँ, आवाज उठाइरहेका छौँ, उठाइरहेका थियौँ र अहिलेसम्म उठाइरहेका छौँ। के हाम्रो यति अधिकार छैन? के यो संविधानमा यसरी लेखेको छ? एउटा निर्दोष व्यक्तिलाई अत्याचार गरेर जेलमा लगेर थुन्नु, झुटो आरोप लगाउनु, झुटो मुद्दा लगाउनु भनेर के संविधानमा लेखिएको छ? आज तिमीहरूले यो जवाब देऊ, के यो संविधान यतिको लागि बनेको? गणतन्त्र यही हो, गणतन्त्रको परिभाषा यही हो, गणतन्त्रले दिएको हामीलाई उपहार यही हो, गणतन्त्रले दिएको उपहार यही नै हो। आज म भन्न चाहन्छु, आज म सोध्न चाहन्छु, कानुन विधिहरूलाई सोध्न चाहन्छु, आज म प्रहरी निकायलाई सोध्न चाहन्छु, आज त्यो अदालतलाई सोध्न चाहन्छु, न्याय दिने अदालतलाई सोध्न चाहन्छु, आज म त्यो प्रधानमन्त्रीलाई सोध्न चाहन्छु, त्यो गृहमन्त्रीलाई सोध्न चाहन्छु, त्यो मन्त्री प्रतिशतहरू मन्त्रीहरूलाई सोध्न चाहन्छु। मलाई राम्रोसँग बोल्न आउँदैन, ती मन्त्री झोलेहरूलाई म सोध्न चाहन्छु, के संविधानमा यही लेखिएको छ? संविधान यतिको लागि बनाइएको? आज भ्रष्टाचारी देशद्रोही केपी ओली चोरलाई आर्मीको हेडक्वार्टरमा लगेर राखिएको छ, सुरक्षा दिएर, सेलेरी र भत्ता दिएर राखिएको छ भने रवि लामिछानेज्यूलाई आज एउटा अपराधी बनाएर राखिएको छ जेलमा। किन? किन सोध्न चाहन्छौँ हामी? अहिलेको अन्तरिम सरकारलाई पनि सोध्न चाहन्छौँ र यो कानुनविदहरूलाई, कानुनलाई पनि सोध्न चाहन्छौँ, के संविधान यही छ? त्यस्तो भने संविधान च्यातेर जलाएर फालिदिनुहोस्। सांसद विघटन गर्नुभयो, राम्रो गर्नुभयो, हामी नराम्रो भन्दैनौँ। जेनजीहरूको सपना इच्छा थियो, पुरा भयो, ल भयो। आज हाम्रो सम्पत्तिहरू जलाएर ध्वस्त बनाइएको छ, हाम्रो ऐतिहासिक सम्पत्ति जलाइएको छ, सार्वजनिक सम्पत्ति जलाइएको छ, ध्वस्त बनाइएको छ, तोडफोड गरिएको छ, आगजनी गरिएको छ। भाटभटेनीमा आगो लाउँदाखेरि 6 जनाको शवहरू फेला परेको छ। त्यसको खोजी नीति कसले गर्ने? कहाँ छ सरकार? खोइ सरकार? कसले खोजी नीति गर्ने? खोइ त सरकार? के यो सरकार हो? आज भनिदिनु पर्यो कि सरकार खोइ? कहाँ मरिरहेको सरकार? के को सरकार हो यो नेपाल देशको? खोइ कानुन कहाँ छ? कानुन कहाँ मर्यो? संविधान यही हो, संविधानले दिएको परिभाषा यही हो, हामीले यही बुझ्नुपर्ने हो। यो हिटलर प्रवृत्ति, राणा शासन, पञ्चायतको शासन कहिले अन्त्य हुने हो नेपालमा? के गणतन्त्रमा एउटा युवकले देश बनाउँछु भनेर आउँदाखेरि देश बनाउन नपाउने, राजनीति गर्न नपाउने, के सांसद बन्न नपाउने, प्रधानमन्त्री बन्न नपाउने, बालेनले षड्यन्त्र गरेर बालेनले जेल पठाउनु पर्ने, बालेनको राज्य चल्ने यो? आज भन्नु पर्यो, यो भिडियोमा भन्नु पर्यो। मैले बोल्न नजानी नजानी बोलेको भिडियो तपाईहरुलाई यति राम्रो लाग्छ भने सेयर र लाइक गर्नु होला, ती व्यक्ति भएको ठाउँमा पुगोस् यो भिडियो। आज सुशीला कार्कीलाई म यो भन्न चाहन्छु, प्रधानमन्त्रीज्यू, यदि तपाईँ साँचो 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 नागरिक हो भने, नेपाल देशको हो भने, प्रधानमन्त्री हो भने, रविलाई नखु कारागारमा भेट्न जानको लागि किन बन्दा वञ्चित गर्नुभयो? आज यो शब्दहरू हामीले प्रश्न गरिरहेका छौँ कि हामी विदेशमा बस्ने नेपाली नेपाली होइन? हामीले पठाएको रेमिटेन्सबाट तपाईँहरू आज सेलेरी र भत्ता खाएर भत्ता पड्काएर बस्नुभएको छ तपाईँहरू, हामी जस्तो युवाहरूले पठाएर। के हामीहरू अब नेपालमा रेमिटेन्स पठाउन बन्द गरौँ, हुन्डीबाट पठाउँ? के लाग्छ तपाईँहरूलाई? के हामी नेपालीले अझै हामीले दुःख पाइराख्नुपर्ने? रवि जस्तो योग्यता क्षमता भएको व्यक्तिलाई आज जेलमा थुन्नु भनेको, नखु कारागारमा कसैलाई भेट्न जान नदिनु भनेको यो अन्याय होइन? म अहिलेको गृहमन्त्रीलाई भन्न चाहन्छु, राजीनामा देऊ। तिमी गृहमन्त्री बन्ने लायकको छैनौ। बालेनको झोले बन्नलाई, बालेनको जुत्ता र खुट्टा धोएर पानी खाने लायकको छौ। राजीनामा देऊ क्या देऊ। रवि मेरो बाउपट्टि आमापट्टि होइन, म रविको झोले होइन, रविको पार्टीको कार्यकर्ता होइन। मैले एउटा व्यक्तिलाई सपोर्ट मात्रै गरेको। यदि रवि गलत हो भने जेलमा लगेर थुन न। किन चलाइराखेको छौ बार बार एउटा व्यक्तिलाई, किन अत्याचार गरिरहेको छौ? के यो अत्याचारले सीमा नागेको छैन? यो अत्याचार भएको होइन? किन किन हो, किन हामी प्रश्न गरिरहेका छौँ? दुई तिहाईको चोर सरकारलाई प्रश्न गर्दा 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 हामी थाकिसकेका थियौँ, हामी वाक्कादिक्क भइसकेका थियौँ। अब अन्तरिम यो सरकारलाई पनि हामीले प्रश्न गर्नुपर्ने, प्रश्न उठाउनु पर्ने, प्रश्न तेर्साउनु पर्ने कहिलेसम्ममा हो? अब यति कुरा मात्रै याद राख्नुहोस्, दसैँपछि डरलाग्दो आन्दोलन हुँदैछ, त्यतिखेर कतिको रगत बग्छ, त्यतिखेर तपाईँहरू जिम्मेवार हुनुहुनेछ। आज जेनजीले कुट्छ भनेर डरले रवि लामिछानेको विषयमा चुइक्क नबोल्ने सरकार, हामीलाई काम छैन। हामी विदेशबाट बोलिरहेको छौँ, आवाज उठाइरहेका छौँ। यदि रवि लामिछानेलाई रिहाई गरिँदैन भने त्यो दिन त्यो समस्या भोग्न तपाईँहरू तयारी हुनुहोस्। त्यो नेपाली जनताको रगतको फेरि होली खेलिनेछ, रगत बग्नेछ। त्यतिखेर तपाईँहरूलाई घर घरबाट थुतेर फेरि अन्तरिम सरकारलाई पनि कुट्नुपर्ने दिन नआओस्, हेक्का रहोस्। हामीले नेपालमा आन्दोलन गर्दैछौँ, अब हेक्का रहोस्। अहिलेको सरकारलाई हामी भन्न चाहन्छौँ, हेक्का रहोस्। यो भिडियो सक्दो सेयर लाइक गर्नुहोला। जानी नजानी बोलेको भए तापनि सेयर लाइक गरिदिनु होला। हस्त नमस्ते।